परिस्थितिबारे ब्रिफिङ गर्नुहुनेछ। त्यो सकिएपछि प्रदेशका अध्यक्षहरूले सबै प्रदेशबाट सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्नुहुनेछ। त्यो सकिएपछि अनि अध्यक्षले राजनीतिक प्रस्ताव पेश गर्नुहुनेछ। र अर्को चाहिँ अहिले हाम्रो स्थायी समितिको बैठकमा छलफल भएको विषय चाहिँ सङ्गठनात्मक सिद्धान्तको बारेमा।
प्राविधिक हिसाबले प्रधानमन्त्री हो, वास्तविक हिसाबले ओलीजी अहिले बेहोसी हो, होसमा बोल्नु भएको छैन। होसमा बोलेको तपाईँले कुनै भाषण सुन्नुहुन्न। सबभन्दा बढी अर्को नि सुन्नुभयो होला नि, यो भ्रष्टाचारका फाइलहरू खोलेर हामी ठुला नेतालाई पनि जेल हालिदिने आँटो माओवादी, त्यस कारण मिल्या, त्यो चाहिँ बिर्सिनु भयो।
राजनीतिमा बलियो शक्तिलाई कमजोर बनाउनको निम्ति विभिन्न षड्यन्त्रहरू गरिन्छन् भन्ने कुरा यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखिएकै छ। त्यो प्रयास होला, त्यो प्रयास गर्दैमा आत्तिनुपर्ने, डराउनु पर्ने अथवा चाहिँ त्यसबाट चाहिँ एकदम विचलित हुनुपर्ने मलाई लाग्दैन।
आज बसेको स्थायी समितिको बैठकले खास गरी आज 1 बजेदेखि धुम्बराईमा बस्ने केन्द्रीय समितिको बैठकलाई व्यवस्थित, प्रभावकारी र अब सार्थक उपलब्धिमूलक बनाउनका लागि छलफल गरेको छ। अब आज दिउँसो अब स्वाभाविक रूपमा हाम्रो सबै बैठकहरूमा श्रद्धाञ्जली हुने गर्छ। श्रद्धाञ्जली भइसकेपछि अनि अध्यक्षले बैठकको उद्घाटन गर्नुहुन्छ। उद्घाटनका क्रममै उहाँले चाहिँ अहिलेको समसामयिक परिस्थितिबारे ब्रिफिङ गर्नुहुनेछ। त्यो सकिएपछि प्रदेशका अध्यक्षहरूले सबै प्रदेशबाट सबै प्रदेशका अध्यक्षहरूले रिपोर्टिङ गर्नुहुनेछ। त्यो सकिएपछि अनि अध्यक्षले राजनीतिक प्रस्ताव पेश गर्नुहुनेछ। र अर्को चाहिँ अहिले हाम्रो स्थायी समितिको बैठकमा छलफल भएको विषय चाहिँ सङ्गठनात्मक सिद्धान्तको बारेमा। आधारभूत रूपमा त हामीले माओवादी सङ्गठन सिद्धान्तलाई नै अब आधार बनाउँछौँ, तर अहिले फेरि पहिला विकास गरेको कुरामा चाहिँ आमूल परिवर्तन भएको छ, विज्ञान प्रविधि लगायतका क्षेत्रमा, अन्य क्षेत्रमा पनि। र अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ। अब युवाहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लिएर विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ। त्यसका साथसाथै फेरि विचारको विकास गर्ने, परिमार्जन गर्ने, नयाँ राजनीतिक कार्यदिशासहित अहिलेको यथास्थितिबाट चाहिँ अब सिफ्ट गर्ने, अर्थात् अहिलेको निरन्तरता जस्तो छ नि त्योबाट एउटा क्रमभङ्ग गरेर नयाँ दिशातिर जाने भन्ने नै छ। र अब थप कुरा त फेरि केन्द्रीय समितिको बैठकमै छलफल हुन्छ। आज चाहिँ विशेष गरी सङ्गठनात्मक सिद्धान्त र केन्द्रीय समितिको बैठकलाई व्यवस्थित प्रभावकारी बनाउने विषयमा नै छलफल केन्द्रित भयो।
दस्तावेजमाथि हामीले पर्याप्त छलफल बहसहरू हाम्रा आफ्ना अभिमतहरू राख्छौँ र त्यसपछि एउटा निष्कर्षमा पुगिन्छ र त्यो निर्णय प्रक्रियामा पुगिसकेपछि जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्ने र हामीले 18 महिने सरकारको पालो सकारात्मक कामहरू जनतासँग पुर्याउने, सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दालाई जनतासँग स्थापित गर्ने, भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई घेरा कस्ने मूलभूत उद्देश्यसहित हामीले बैठक चाहिँ अगाडि बढाउँछौँ।
योभन्दा अगाडिको स्थायी कमिटीको बैठक अथवा के बैठक थियो, एउटा बैठकमा चाहिँ पार्टीभित्र व्यापक बहस उठ्यो कि तत्काल अधिवेशन गर्नुपर्ने, पार्टीको महाधिवेशन गर्नुपर्ने, विशेष महाधिवेशन। के छ अब पार्टीभित्र चुनाव हुन्छ माओवादीमा?
हाम्रो पार्टीमा विचार, नीति, योजना, कार्यक्रम र मुख्य नेतृत्वमा कुनै पनि समस्या छैन, तर हाम्रो मुख्य समस्या सङ्गठनमा छ। सो यो हामीले सङ्गठनमा देखिएका समस्याहरू चाहिँ का गाँठाहरू खोल्ने होइन, सङ्गठनात्मक व्यवस्थापन गर्ने, जिम्मेवारी प्रदान गर्ने, योग्यलाई काम दिने, हामीले नसकेको भने योग्यलाई चाहिँ काम दिन सकेन, राइट म्यान राइट प्लेस चाहिँ गर्न दिन नसक्ने हाम्रो समस्या हो। समस्या रोग पत्ता लगाउनलाई रोगीको उपचार गर्न सकिन्न, यो पटक रोग पत्ता लगाइन्छ, रोगीको उपचार गरिन्छ। विशेष महाधिवेशन हामीले एउटा सन्दर्भमा बोलेका थियौँ, भले ध्रुवीकरणको एउटा परिस्थिति पनि पैदा भएको छ होइन, देशभक्त वामपन्थीहरू चाहिँ प्रगतिशीलहरू एक ठाउँमा उभिने परिस्थिति पैदा भएको छ। आवश्यकता अनुसार यो बैठकले विशेष महाधिवेशनमा जाने र आयोजक कमिटी निर्माण गर्ने प्रक्रियातिर पनि जान सक्छ। भले अब सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरूको चाहिँ सुझावपछि सदस्य प्रचण्डले निर्णय लिनुहुन्छ, निर्णय लिने प्रक्रियामा गइन्छ।
अभिव्यक्ति हेर्ने भने कमरेड विप्लवको पनि माओवादीमा आउने आतुरता त देखिन्छ, फर्किने आतुरता देखिन्छ। तर माओवादीले त्यो खालको चाहिँ होमवर्क गरेन, गृह कार्य गरेन, यो आरोप छ तपाईँहरूमाथि।
ठिक छ, होइन यहाँले भने ठिकै हो। हाम्रो पार्टीमा अहिले नेताहरूको समस्या होइन, नेतृत्व व्यवस्थापनको समस्या, परिचालनको समस्या होइन। त्यस कारणले गर्दा नेताहरू त देखिहाल्नु, यहाँ हजारौँ नेताहरू एकदम खाइलाग्दा है, योग्यता क्षमता प्रतिभा भएका नेताहरू यहीँ छन्।
हजुर,
यहाँ हामीभित्र भएका नेतृत्वको व्यवस्थापन गर्ने, त्यसपछि अरूलाई स्वागत गर्ने प्रक्रियामा त कुनै समस्या छैन। धन्यवाद।
एउटा मात्रै टपिक, जस्तो केही समय अगाडि एमालेको नेता कमरेड शङ्कर पोखरेलले भन्नुभएको थियो, नेपालमा टु पार्टी डेमोक्रेसी थ्योरी चाहिँ अवलम्बन गर्नुपर्छ हामीले, एमाले र काङ्ग्रेस बाहेक अरू कुनै पार्टी हुनु हुँदैन, माओवादी भनेको त सानो न पार्टी हो, यो त हामीमा मिल्नुपर्छ।
ठिक छ, बडा राम्रो हो, होइन एकदम एकदम ठिक छ।
उहाँको त्यो के यो धारणा के छ?
उहाँलाई होइन, उहाँहरूमा जो एउटा जो अङ्कगणितीय अहङ्कार थियो, माओवादीले ठुला बनाइदिएका कङ्ग्रेस एमाले, 74मा माओवादीले ठुलो बनाइदिएको एमाले, 79मा माओवादीले ठुलो बनाइदिएको कङ्ग्रेसका जो ठुला कुरा नेपाली जनताले अस्वीकार गरिदियो, उपनिर्वाचनमा जनताले अस्वीकार गरिदियो, माओवादीलाई अनुमोदन गरिदियो, कङ्ग्रेस एमालेको गठबन्धनलाई पनि परास्त गर्ने सामर्थ्य माओवादीमा छ भन्ने कुरा जनताले अनुमोदन गरिसकेका छ।
हजुर,
त्यसकारण उनीहरूले जुन परिस्थितिमा बोलेका थिए त्यो अहिले पानी पानी भइसकेका छन्। जनताले उपनिर्वाचन र पत्रकार महासङ्घको निर्वाचनबाट कङ्ग्रेस एमालेको गठबन्धनलाई एक्लै 84मा धुलो चटाइदिने चाहिँ परिस्थिति सिर्जना गर्न सकिन्छ भनेर जनताले सङ्केत दिइसकेको छ। अब यही अनुसार मुलुक अगाडि बढ्छ।
तर ओलीजीले के भन्नुभएको छ भने साना पार्टीहरूले भ्रष्टाचार गरे, त्यो कारणले गर्दा हामी दुई ठुला पार्टी मिलेर सरकार बनाएको सुशासनको लागि, उहाँले त्यो भन्दै हुनुहुन्छ।
84मा पुग्दा होइन, अहिले ओली होइन, ओलीजीले बोलेका कुरा नि समाचार बन्छ। ओलीजी होसमा हुनुहुन्न होइन।
ओली त देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री अङ्कगणित हिसाबले त्यो चाहिँ एउटा प्राविधिक हिसाबले प्रधानमन्त्री हो, वास्तविक हिसाबले ओलीजी अहिले बेहोसी हो, होसमा बोल्नु भएको छैन।
हजुर,
होसमा बोलेको तपाईँले कुनै भाषण सुन्नुहुन्न, सबभन्दा बढी अर्को नि सुन्नुभयो होला नि, यो भ्रष्टाचारका फाइलहरू खोलेर हामी ठुला नेतालाई पनि जेल हालिदिन आँटो माओवादीले, त्यस कारण मिल्या, त्यो चाहिँ बिर्सिनु भयो। बोल्या उहाँले सत्य, पछिल्लो बोल्या चाहिँ सत्य उहाँले बोल्नुभयो। कहिलेकाहीँ होइन,
माओवादी सरकार पञ्चायत जस्तो हुन थाल्यो, राजाको शासन जस्तो हुन थाल्यो, उहाँको आरोप।
कहिलेकाहीँ सत्य बोल्नुहुन्छ ओलीजी। सत्य बोल्या एउटै यही हो कि काङ्ग्रेस एमालेका चाहिँ नेताहरूलाई हामी आफैलाई पनि भ्रष्टाचारका मुद्दामा फसाइदिन आँटो फाइल खोलेर, त्यस कारण हामी मिल्यौँ भनेर जो अन्तिम बोल्नुभयो त्यो चाहिँ सत्य हो है।
पछिल्लो समय माओवादीले लोक रिझैको राजनीति गर्न लाग्यो, रवि लामिछानेको पनि पक्ष पोषण गर्न लाग्यो, के प्रचण्ड त मैदानमै उत्रेर राजनीतिक प्रतिशोध भयो भन्न थाल्नुभयो रविमाथि, के भएको माओवादी भन्नुहोस् त?
लोक होइन, माओवादी पार्टी होइन, माओवादी पार्टी लोक रिझाइ गर्दैन, तर लोकको चाहिँ सेवामा समर्पित पार्टी हो, राष्ट्र र जनताको सेवामा समर्पित पार्टी हो, जनताका मुद्दाहरूको नेतृत्व गर्ने पार्टी हो, अहिलेको परिवर्तनको नेतृत्व गर्ने, व्यवस्थापकको नेतृत्व गर्ने पार्टी भएको नाताले गर्दा सहीलाई सही गलतलाई गलत भन्नुपर्ने हुन्छ। पछिल्लो समय सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि जो हुर्मत लिइराखेको छ त्यो अति भयो। तर रवि लामिछाने सहकारी ठगी प्रकरण प्रत्यक्ष जोडिएका छैनन्, उनलाई उनले यो सरकारले हुर्मत लिएको छ। तर त्यस सँगसँगै प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका झन्डै 88 अरब अपचलन गर्ने कङ्ग्रेस एमालेका केन्द्रीय नेता छन्, उनीहरूलाई यसले के गरेको छ, काकामा राखेको छ। प्रत्यक्ष सहकारी ठगी प्रकरण नजोडिएका रवि लामिछानेलाई चाहिँ हुर्मत लिएको छ। त्यस कारणले अनुसन्धान गर्नु पर्दैन हामीले भनेको छैन, तर अनुसन्धान प्रक्रियामा देखेको राज्यको विभेदीकरण छ, सिङ्गो राज्य संरचनालाई चाहिँ दलीयकरण गरिएको छ, ओलीको आवश्यकता अनुसार अख्तियार अदालत लगायतका सम्पूर्ण संरचनालाई दुरुपयोग गरिएको छ। त्यस कारणले हामीले भनेका छौँ कि सिङ्गो राज्यका संरचनालाई दलीयकरण गर्ने, ओलीकरण गर्ने र समग्र भ्रष्ट बिचौलियाहरूको संरक्षण गर्ने, भ्रष्टाचार विरोधीहरूलाई हुर्मत लिने जो पछिल्ला गतिविधि छन् त्यो चाहिँ हाम्रो आलोचना हो, विरोध हो, प्रतिवाद हो, प्रतिरोध हो।
यो प्रतिपक्षमा पुगेको यो अहिले चाहिँ भित्तामा पुगेको यो चाहिँ एकजुट हुनुपर्छ भनेर गरेको केन्द्रीय कमिटीको बैठक हो कि के हो खास?
यसको अर्थ यसरी बुझौँ हामीले। अब यहाँले बुझ्नु पर्यो, प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन। हामी माओवादी पार्टी सत्यको पक्षमा उभिने पार्टी हो, चाहे प्रतिपक्षमा बस्दा होस् चाहे सत्तापक्षमा। सत्ता पक्षमा बस्दै सत्ता सहयात्री दललाई जेल हाले होइन र, कङ्ग्रेस एमालेका ठुल्ठुला नेताहरू, पूर्व मन्त्रीहरू, केन्द्रीय सदस्यहरू जेल पठाए होइन र। त्यसकारण सत्य र न्यायको पक्षमा माओवादी पार्टी हिजो पनि उभिएको थियो, आज पनि उभिन्छ, भोलि पनि उभिन्छ।
हो, त्यो त्यसमा दुई मत।
त्यसकारण यो अहिले मूलभूत रूपमा कसरी जनतामा पैदा भएको आकर्षणलाई विश्वासमा बदल्ने, सङ्गठनमा बदल्ने भन्ने उद्देश्यले लेखेकै के छ, पार्टी पुनर्निर्माण र रूपान्तरणको सङ्कल्पसहितको बैठक हो यो।
दुई तिहाईको सरकारले तपाईँहरूलाई अन्ततः एकजुट हुनुपर्ने बाध्यता, यो सङ्गठनलाई चलायमान बनाउनु पर्ने बाध्यता बनाइदियो होइन?
अब यहाँले बुझ्नु पर्यो, अहिलेको सरकार दुई तिहाई छ, अङ्कगणित हिसाबले मात्र हो। सरकार जनतामा छैन, सरकार विपदमा छैन, सरकार भूकम्प जाजरकोटका भूकम्प पीडितमा सरकार छैन। सरकार कहाँ छ भन्दा सरकार बिचौलियासँग छ, भ्रष्टसँग छ, दलालहरूसँग छ, कमिसनमा व्यस्त छ। सरकार भनेको चाहिँ सरकार छ भने हामीले अनुभूति गरेका छैनौँ। सरकार छैन। ओलीजी कहीँ हुनुहुन्छ भने ओलीजी हुनुहुन्छ स्वेच्छाचारी, अलोकतान्त्रिक होइन, र चाहिँ निरङ्कुश चरित्रसहित आफ्ना विरोधीलाई भीम रावललाई चाहिँ दमन गर्ने, निष्कासन गर्ने, मिनबहादुर गुरुङको चाहिँ 11 आना जमिन दानको नाममा कमिसन खाने, कमिसनमा व्यस्त,
नै भीमबहादुरलाई
मिनबहादुरसँग दोस्ती, भीम रावल मार्कासँग दुश्मनी अहिले यही छ।
भीम रावललाई भित्तामा पुर्याएको तपाईँहरूलाई बडो दुःख छ, दुःख लागिरहेको छ।
दुःख लागेको छैन, ओलीको चरित्र प्रदर्शित भएको छ। त्यस कारण मैले भन्न खोजेँ सरकार छैन, सरकार अङ्कगणित हिसाबले छ, तर सरकार चाहिँ वास्तविक सरकार छैन, कमजोर सरकार, बिचौलिया मैत्री सरकार होइन। यो अहिले ठग भ्रष्ट मैत्री सरकार भएको नाताले यो सरकारको चर्चा नगरौँ। मूल रूपमा राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर माओवादीले लिनुपर्ने स्टेपहरू यो बैठकले लिन्छ। धन्यवाद।
84 अगाडि सरकारमा जान्छ जाँदैन माओवादी?
अब अहिले सरकार हाम्रो प्राथमिकता छैन, सरकार प्राथमिकता छैन अहिले।
हजुर, काङ्ग्रेसको दैलोमा माओवादी नेताहरू धाउन थालिसके, त्यो खालको समाचार आइरहेको छ।
किन कङ्ग्रेस र एमाले होइन, यहाँले भन्नु पऱ्यो होइन, होइन ठिकै हो, माओवादीको दैलोमा कङ्ग्रेसका नेताहरू त धाइरहेछन्, सत्य चाहिँ यो हो, यो उल्टो नबनाऊ। तर हामीले के सोच्नु पर्यो भने हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको जो मुद्दा छ, यो मुद्दाले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्न दिएन, मिल्दैन। किनकि एउटा फाइल खोलो कङ्ग्रेस पर्छ, अर्को फाइल खोलो एमाले पर्छ, एउटा फाइल खोलो कङ्ग्रेस जेल हाल्नु पर्यो। हुँदै जाँदाखेरि त उस्तै पर्दाखेरि आरजु देउवा अथवा शेरबहादुर देउवाहरू केपी ओलीसम्म जेल जानुपर्ने जुन फाइलहरू छन्, त्यस कारण हामीलाई हाम्रो उद्देश्य र सहकार्यमा मेल नखाने भएको नाताले तत्काल सहकार्य गर्ने मुडमा माओवादी छैन।
जस्तो यो प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा के यो केन्द्रीय कमिटीको बैठक छलफल हुन्छ कि हुँदैन?
होइन, अहिले यी विषयहरू पनि उठ्छन्। अध्यक्ष अध्यक्ष प्रचण्डले दस्तावेजमा ल्याउनु भएको छ प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति त पूर्ण समानुपातिक निर्वाचन प्रणाली, त्यसपछि होइन अब त्यो होइन राजनीतिक स्थिरताको निम्ति जनताले प्रत्यक्ष निर्वाचित गर्नुपर्ने छ, होइन भने अस्थिरता सिर्जना भयो भन्ने हो।
जनताले प्रत्यक्ष रोजेर कार्यकारी बनाउने, प्रधानमन्त्री बनाउने या राष्ट्रपति बनाउने?
त्यसपछि पूर्ण समानुपातिक निर्वाचन प्रणाली यो भड्किलो खर्चिलो चाहिँ निर्वाचन प्रणालीले मितव्ययी बनाउन, त्यसपछि मन्त्री संसदभन्दा बाहिरबाट मन्त्री बनाउँदाखेरि अहिले के देखियो भने सांसद नै मन्त्री, सांसदले आफ्नो निर्वाचन क्षेत्रलाई देश ठान्ने, चुनाव जित्नको निमित्त बजेट व्यवस्थापन गर्ने हुँदाखेरि विकासमा विभेद देखिने भयो। त्यस कारण विकासमा समान खालको चाहिँ एउटा धारणा बनाउन हामीलाई विज्ञ मन्त्री चाहिन्छ भनेर हामीले जो अनुभवबाट आर्जित गरेको चाहिँ एउटा विषयहरू हुन्, यसलाई पनि हामीले बहसको विषय बनाउँछौँ।
माओवादीका नेताहरूलाई अब यो सरकारले चाहिँ विशेष गरेर प्रचण्डलाई नेक्स्ट टार्गेट बनाउने भनिरहेको छ होइन, त्यो कुरा चाहिँ कति सुन्नेको छ पार्टीभित्र चाहिँ?
अब यो राजनीतिमा बलियो शक्तिलाई कमजोर बनाउनको निम्ति विभिन्न षड्यन्त्रहरू गरिन्छन् भन्ने कुरा यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा देखिएकै छ। त्यो प्रयास होला, त्यो प्रयास गर्दैमा आत्तिनुपर्ने, डराउनु पर्ने अथवा चाहिँ त्यसबाट चाहिँ एकदम विचलित हुनुपर्ने मलाई लाग्दैन।
अब त्यसो भने सर्वोच्चले चाहिँ होइन जनयुद्ध भन्ने शब्द खारेज गर्नु भनेको छ, यो चाहिँ आधार हो है, माओवादीका शीर्ष नेतालाई चाहिँ कारबाही गर्ने भन्ने कुराहरू सुनिन्छ कि यो विश्लेषण जो बाहिर चलिरहेको छ यसमा माओवादी पार्टी कुनै डगमग हुन्छ या हुँदैन?
पहिलो कुरा त सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द प्रयोग गर भनेर जनयुद्ध भएको होइन। दोस्रो कुरो, जनयुद्ध शब्द प्रयोग गर्ने सम्बन्धमा परेको मुद्दा चाहिँ नि सर्वोच्च अदालतमा अन्तरिम आदेशसम्म दिएको हो। त्यो कुनै चाहिँ सरकारी निकायको बजेटको सन्दर्भमा आएको शब्दलाई चाहिँ अन्तरिम आदेश मात्र दिएको हो, त्यो अन्तिम कुरो होइन। पार्टीले नै जनयुद्ध शब्द प्रयोग गर्न नहुने, जनताले नै जनयुद्ध शब्द प्रयोग गर्न नहुने, यो चाहिँ जनयुद्ध शब्द चाहिँ नि पुरै चाहिँ बन्देजै गर्नुपर्ने त्यो भनेर चाहिँ सर्वोच्च अदालतले दिएको जसरी जुन हाउगुजी सिर्जना गरिरहेको छ त्यो गलत कुरा हो। त्यो जनयुद्ध शब्दलाई कुनै मुद्दाले, कुनै विशेष चाहिँ आदेशले चाहिँ रोक्न सक्ने विषय होइन। त्यो कुराले खासै अन्तर गर्छ भन्ने लाग्दैन।
अब जस्तो सेरा दरबारको विषयमा पनि जोडेर माओवादीलाई आलोचना या फेरि हिलोमा मुछ्ने होइन, त्यो कुराहरू पनि चलिरहेको छ, त्यसमा पार्टीभित्र के छ कुराकानी?
पार्टीको क्लियर कुरा के हो भने कुनै पनि मान्छे, कुनै पनि व्यक्ति चाहिँ कुनै गलत क्रियाकलाप, गलत मुद्दामा जोडिएको छ भने त्यो छानबिन गरेर छानबिनको दायरामा त्यसलाई ल्याएर कारवाही गर्दा हुन्छ, तर जोडिएको हुनु पर्यो। बजारमा हल्ला गरेर, बजारमा चाहिँ नि मिडियाबाजी गरेर चर्चामा ल्याएर चाहिँ नि कुनै काण्ड हुने होइन। त्यो काण्ड के के थिए, ती भएका काण्डलाई चाहिँ कसरी काम गर्नुपर्छ, कसरी चाहिँ नि ती फाइलहरू खोलिनुपर्छ भन्ने कुरा अध्यक्ष कमरेड प्रचण्डको प्रधानमन्त्री कालमा नै चाहिँ पुष्टि भइसकेका छन्। त्यसकारण कुरा गर्ने होइन, यो हल्ला गर्ने होइन, सक्नेले मुद्दा उठाउनु पर्यो र जेन्युनली उठेको मुद्दामा जो जो संलग्न देखिन्छन् त्यो देखिएका मान्छे कारवाहीको भागीदार होलान् वा नहोलान् त्यो भोलि मुद्दाको क्रममा होला। तर हचुवाको भरमा चाहिँ पार्टीलाई, पार्टीका नेताहरूलाई जोड्नुको अर्थ छैन। जुन व्यक्ति आज पार्टीमा पनि हुनुहुन्न, जिम्मेवारीमा पनि हुनुहुन्न, ती मान्छेको नाम ल्याएर कसले कहाँ बिजनेस गर्यो त्यो पार्टी जोडेर भयो र।
पछि आजको यो तपाईँहरूको जो बैठक छ हैन, केन्द्रीय कमिटीहरूको यो बैठकमा चाहिँ के कुरा विशेष गरेर जोडतोडले उठ्छ?
अनि पार्टीको साङ्गठनिक कुरो हुन्छ, आगामी योजनाका कुरा हुन्छन्, देशैभरि चाहिँ पार्टीलाई कसरी अगाडि लाने भन्ने कुरा हुन्छ। पार्टी चाहिँ एकता, पूर्व माओवादीहरू चाहिँ एकताबद्ध भएर कसरी अगाडि जान सकिन्छ भन्ने कुरा हुन्छ र विशेषतः सङ्गठन बलियो बनाउनको निम्ति र पार्टीलाई चाहिँ एक ढिका बनाएर अगाडि लानको निम्ति नै यो बैठक चाहिँ सार्थक हुन्छ।
अब जस्तो रवि लामिछानेसँग पनि जोडिन्छ हैन, माओवादी चाहिँ अलि नरम छ रवि लामिछानेप्रति भनिन्छ, तपाईँहरूले उहाँको मुद्दालाई किन सपोर्ट गरेको भन्नु?
कसैले कसैको मुद्दालाई सपोर्ट वा विरोध गर्दैमा सपोर्ट वा विरोध हुने भन्ने होइन। रवि लामिछानेजीको मुद्दा अदालतमा छ, अहिले चाहिँ थुन्सेको बहस चलिरहेको छ। जे अदालतलाई लाग्छ अदालतले आदेश गर्छ, त्यो आदेशलाई हामी सम्मान गर्छौँ। त्यसमा माओवादीले सफ्ट लाइन लिएको वा हार्ड लाइन लिएको भन्ने कुराले केही अर्थ राख्ने कुरो पनि हुँदैन। त्यो जुन मुद्दा जसरी उठेको छ त्यसरी नै सेटल हुन्छ। अदालतले गरेको निर्णयलाई चाहिँ नि माओवादी पार्टी र पार्टी नेतृत्वले चाहिँ नि सहर्ष स्वीकार गर्छ। त्यसमा हाम्रो कुनै विवाद गर्नुपर्ने विषय छैन।